फर्सी नेटवर्क हेर्न कै लागि।
अनि एउटा किसिमको यसले थोरै इज्जत धानिदिएको छ भन्सालीले काजल पछि।
बढाइदिएको छ इज्जत यसले।
अनि यो भिडियो पनि राख्नु पऱ्यो भनेर मैले हाम्रो एडिटर साहबलाई भने, त यसरी काम गर्नुपर्ने भयो, यो खिच्नुपर्छ यार, मलाई गीत त मार्नु छैन भनिसक्यो। अनि
म भन्छु है उहाँको बारेमा, एकछिन चुप्प लाग्नुहोस्।
ओके, उहाँको नेचर
अनि कस्तो अब हामीहरू कहिलेकाहीँ पश्चिमको मान्छेहरू जम्मै बसिरहेको हुन्छ कि
सुटिङ रिजेक्ट हुने अनि सब प्लानिङ गरेर लास्टमा 2-3 महिनापछि हेर्दा त त्यो गीत चाहिँ अरू खेलेर आउने टाइपको।
अर्कै भएर आउने।
सुत्न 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 नदिने त बेबीले होइन ल।
जी कोठा सारिरहेको छु।
अब म के अरे हे लौ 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 भिर्या छमको
छम कि
पश्चिमेली चेलो छैन है कमको।
पश्चिमेली चेली छैन है कम्की।
फर्सी नेटवर्क हेर्न कै लागि।
फर्सी नेटवर्क हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म हो राधिका र आज हामी एउटा विशेष कुराकानी गर्नेछौँ। यो पछिल्लो समयमा चाहिँ पश्चिमेली चेलो भन्ने गीत चाहिँ तपाईँहरूले एकदम धेरै मन पराइदिनु भएको छ हाम्रो चक्र बमजी र लक्ष्मी आचार्यजीको। र आजको कुराकानी चाहिँ यही गीत विशेष हुनेछ। भनेपछि आज हामीसँग कुराकानी गर्नको लागि को हुनुहुन्छ तपाईँले गेस गरिसक्नु भएको छ। र आज हामी चक्र बमजी र लक्ष्मी आचार्यजीसँग चाहिँ यो पश्चिमेली चेलो विशेष कुराकानी गर्नेछौँ। र फर्स्ट अफ अल चाहिँ हामी उहाँहरू दुईजनालाई फर्सी नेटवर्कमा स्वागत गर्छौँ। फर्सी नेटवर्कमा फर्स्ट अफ अल स्वागत छ चक्रजी र लक्ष्मीजीलाई।
Thank you.
हस्, धन्यवाद, thank you so much.
के छ खबर? पश्चिमेली चेलो र चेली अहिले मार्केटमा एकदमै धेरै छाइरहनु भएको छ, अडियन्सले एकदमै धेरै माया दिनुभएको छ होइन, भ्युज पनि राम्रो गइरहेको रहेछ गीतको। यो खुसी चाहिँ एकअर्कासँग कसरी सेयर गर्नुभएको छ, कस्तो कस्तो कुरा हुन्छ एकअर्कासँग अहिले आएर कामको सफलतालाई लिएर?
त्यति धेरै हामी नजिक हुन पाएन आफ्नो आफ्नो व्यस्तताले। बिचमा एकचोटि गीत रिलिजिङको 2-3 दिनपछि चाहिँ भेट भएको थियो। त्यसपछि केही समयपछि आज यो भेट हुने माहौल पनि जुराइयो, एउटा इन्टरभ्यू। जे होस् अब अलिक विस्तृत छलफल पनि त्यसको बारेमा हुन पाएको छैन, आइहाल्यौँ। अब इन्टरभ्यू पछि चाहिँ यसो अलिक गफगाफ हुनेवाला छ।
हो, त्यही नै हो, हामी पनि अलिकति व्यस्त नै भयौँ होइन, रिलिज भएपछि उहाँ पनि काममा व्यस्त, सम्मान कार्यक्रम त्यस्तो केही थियो।
है, त्यो एउटा तपाईँ त घर पनि पुगेर आउनुभयो जस्तो लाग्छ बिचमा
हामी खासै उहाँले भने जस्तै एकदम अझ बरु हजुरले चाहिँ जुराइदिनु भयो भेट हुनको लागि, सायद हामी भेटेकै थिएनौँ होला व्यस्तताको कारण।
है। तर त्यसपछि पनि तपाईँहरूले गीतहरू रिलिज गरिसक्नु भएको छ होइन, तपाईँको पनि गीत रिलिज भएको छ, तपाईँको पनि गीत रिलिज भएको छ र दुइटै गीत चाहिँ फेरि अडियन्सले मन पराइदिनु भएको छ, राम्रो भ्युज गइरहेको छ। किन भन्दा अहिले गीत कति सक्सेस भयो भन्ने कुरा चाहिँ युट्युबको भ्युजले पनि हामी मापन गर्न थालिसकेका छौँ नि त होइन। जस्तो यो गीतको भ्युजले चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
यस्तो भ्युजले मलाई खासै धेरै सन्तुष्ट त्यस्तो एउटा त्यति धेरै उ गर्दैन भ्युजले चाहिँ होइन। कतिपय मेरा गीतहरू 5 मिलियन 6 मिलियन पुग्दा पनि जो दिनमा म सन्तुष्ट नभएको गीतहरू पनि छन् मेरा होइन, भ्युजकै हिसाबले। तर एउटा किसिमको के छ भने जब एउटा पोजिटिभ रेस्पोन्स होइन, सबैले आहा राम्रो गर्यो, एउटा राम्रो किसिमको जब एउटा हुन्छ नि फेस टु फेस या त अब राम्रो एउटा किसिमको सामाजिक सञ्जालबाट आउने प्रतिक्रिया होस्, जस एउटा आहा राम्रो चिज भनेर एउटा जुन एउटा मेरो क्रिएसनलाई जब माया देखिन्छ त्यो नै सबैले रुचाइदिँदाखेरि त्यो नै एउटा किसिमको मलाई धेरै चिज हो जस्तो लाग्छ।
किन त्यस्तो त्यत्रो मिलियन पुग्दा?
अब भ्युज त योभन्दा बढी नबढे पनि तर मैले यो भन्साली पछाडि लास्ट टाइम आएको गीत जुन छ यसले यति धेरै माया पाइसक्यो कि मलाई अब यही नै 2-3 करोड हो जस्तो लागिसक्यो क्या।
वाउ वाउ, त्यो सेटिस्फ्याक्सन चाहिँ भइसक्यो तपाईँलाई भनौँ न यो रेस्पोन्सले गर्दाखेरि चाहिँ होइन।
एकदमै एकदमै हो, एकदम यति धेरै राम्रो रेस्पोन्स छ होइन। यो चिज नै मैले एकदम अब नेक्स्ट गर्नुपर्छ भनेर अब योले मैले धेरै जति माया पाउनु पर्ने हो पाइसकेँ, एकदम खुसी छु। अब नेक्स्ट कामको लागि मैले सोचिरहेको छु त्यही।
र अर्को चुनौती पनि त थपियो नि त फेरि, किन भन्दा अडियन्समा एउटा आशा भइसक्यो, ल उहाँले त राम्रो गीत निकाल्नुहुन्छ है, चक्रजीले चाहिँ हुन्छ नि अडियन्सलाई टार्गेट गरेर उहाँहरूलाई मनपर्ने गीत निकाल्नुहुन्छ भनेपछि तपाईँको अर्को स्टेप त अझै च्यालेन्जिङ पनि बन्यो नि त फेरि।
त्यो त बन्यो एकदमै। अब काजल पछि पनि मलाई बनाएको थियो होइन। अनि एउटा किसिमको यसले थोरै इज्जत धानिदिएको छ भन्सालीले काजल पछि केही बढाइदिएको छ होइन।
बढाइदिएको छ इज्जत यसले
अब जे होस् अब अझ झनै अलिक सोच्नुपर्ने चाहिँ देखिएको छ।
है। ओके, लक्ष्मीजीले चाहिँ हुन्छ नि एउटा गायिकाको रूपमा पर्सनली यो गीतलाई लिएर जुन यो पश्चिमेली ठिटो छ चेलो होइन,
चेली चेलो
चेली चेलो होइन, यसलाई लिएर चाहिँ पर्सनली तपाईँले कस्तो फिडब्याक पाइरहनु भएको छ? हुन्छ नि मेसेन्जरमा पनि कतिले पठाउनुहुन्छ, कल गरेर कतिले भन्नुहुन्छ होइन?
यो गीतको त एकदम धेरै नै भनौँ, कस्तो अब उहाँको त यत्तिकै पनि हिट गीतहरू back to back back to back आइरहेको छ होइन, ट्रेन्डिङमा पनि परिरहेछ, यत्तिकै पनि राम्रो नै छ उहाँको चाहिँ। मेरो चाहिँ के थियो भने गीतहरू जति राम्रो भए पनि अलिकति ओझेलमा परिरहेको थियो कि होइन, जति राम्रो गीतहरू भए पनि रेस्पोन्स चाहिँ राम्रो आउँथ्यो होइन। गीतहरूको चाहिँ ओहो धेरै मिठो गाउनु हुँदो रहेछ, धेरै मिठो आवाज रहेछ, एकदम राम्रो छ भने रेस्पोन्स चाहिँ राम्रो आउने, तर पनि हुन्छ नि सबैको नजरमा चाहिँ चट्ट नपरिदिने खालको चाहिँ त्यो खालको हुन्थ्यो होइन।
नोटिस नहुने।
अनि अब यो गीतपछि चाहिँ अब जे एकदम राम्रो भइरहेछ, उहाँको त यत्तिकै पनि राम्रो थियो होइन, प्लस झन् अब सुनमा सुगन्ध भएको छ, अझै राम्रो भएको छ।
खास यो सहकार्य कसरी जुर्या थियो भन्नु त तपाईँहरूको, किन भन्दा ठाउँ पनि एउटै ठाउँको हुनुहुँदो रहेछ, गीत पनि फेरि पश्चिमकै भनेर त्यो थिम पनि बनेको छ होइन, कसरी जुर्या थियो यो सहकार्य दुईजनाको, कसले जुराएको थियो?
मलाई चाहिँ कस्तो थियो भने अब मैले प्रायः अब हुन्छ नि सोलो सङहरू गरेर हो सुरुबाटै।
हजुर,
मेरो भोकलमा जति पनि गीतहरू पहिला थियो, जस्तै यही अगाडिको काजल पनि हुन्छ नि, केटीको छैन नि त, फिमेलको त्यसमा छैन। अनि त्यो अगाडि पनि त्यसरी काम गरिरहँदाखेरि यसमा चाहिँ भन्सालीमा चाहिँ केटीको चाहिएकै छ, सालीसँग एउटा हुन्छ नि उसको वार्ता चलिरहेको छ भने केटी चाहियो।
डुएट हो।
अनि मलाई अलि मैले देउडा गरे पनि अब यसलाई चाहिँ अलिक छुट्टै तरिकाले अलि गर्नुपर्छ होइन, अलि रिमेक तरिकाले गर्नुपर्छ भन्ने सोच आइसकेको थियो। र त्यसमा पनि अब कसरी जाने त भन्दाखेरिमा अब उहाँको स्वरको हिसाबले पनि ठ्याक्कै धेरैमा धेरै टिपिकल पनि देउडा गाउने अब अरू पनि थिए, त्यसो पनि चाहिएन र कति त्यो सुदूरपश्चिमको टोन नआउने पनि चाहिएन क्या। यसमा चाहिँ ठिक्कैको चाहिएको थियो, जस्तो गीतको नेचर नै त्यही थियो होइन।
हजुर हजुर।
अलिअलि मौलिक मौलिक आउने, अब अलिअलि टिपिकल पनि देखिने, अलिअलि चाहिँ अलि मोडर्न टाइपको पनि हुने। अनि पछि यसो बुझ्दाखेरि फेरि उहाँले चाहिँ कि त्यो गीत बनाउनुभन्दा अगाडि चाहिँ हामी एउटा सहकार्य गर्नुपर्छ है चक्र चाहिँ राम्रो गीत भयो भने मलाई खबर गर्नु ल भन्ने जस्तो कुरा भएको थियो। उहाँ फेरि राम्रो गाउने सक्ने भनेर मैले एउटा देउडा गीत उहाँको सुनिसकेको थिएँ, मैले भिडियो खेलिसकेको थिएँ उहाँको गीतमा पहिल्यै नै होइन।
ओ वाउ।
अनि यतिको गाउने मान्छे त राम्रो हो, तर किन अब ल ठिक छ म सम्झिन्छु भन्ने भयो। अनि ल फाइनली मैले एरेन्ज पनि सकेको थिइनँ, डमी लगेर ल यो यस्तो काम छ, तपाईँ के सक्नुहुन्छ, गर्न सक्नुहुन्छ त, यो गाउन सक्नुहुन्छ या तपाईँलाई मनपर्छ र भनेर सुनेपछि सुने बित्तिकै ल यो त पहिल्यै नै अब लोकप्रिय भएका हो होइन, म किन नगर्ने, मतलब ल गरिहाल्छु, म प्र्याक्टिस गर्छु, बरु टाइम लाग्ला तर हामीले यो गर्नुपर्छ। म सुदूरपश्चिमकै म पनि भएर पनि मलाई एउटा किसिमको त्यहाँ अझै चिनिएको छैन म होइन। थुप्रै गीतहरू गरेँ मैले, एउटा तपाईँको पश्चिमी भेगको म मध्यपश्चिम क्षेत्रको पूर्वेली गीतसम्म पनि गरियो, तर सुदूरपश्चिमको एउटा काम म गर्न पाएको छैन।
हजुर,
मलाई अब त्यहाँ पनि राम्रो एउटा आफ्नो ठाउँमा गर्नुपर्छ, यो चाहिँ ठिक छ म गर्छु भनिसकेपछि पछि अनि काम त्यसरी अगाडि बढायो। जस उहाँ एकदम मेरो क्रिएसन, मेरो सृजना, मेरो काम र मप्रति अब एकदम पोजिटिभ हुन्छ नि गर्छु भनेर लागिसकेपछि उहाँले चाहिँ एउटा त्यो देखाउनु भयो होइन।
रिजल्ट पनि राम्रो आयो होइन?
त्यसपछि राम्रो हुन्छ भन्ने भयो,
खासमा चाहिँ अलिक डर लागिरहेको थियो, कस्तो नि उहाँको क्रिएसन चाहिँ एकदमै राम्रो हुने होइन, अलिक डिफ्रेन्ट पनि हुने, फेरि
एक्ज्याक्टली, डिफ्रेन्ट भएर नै नोटिस भइरहेछ बढी।
अलिकति डिफ्रेन्ट हुने। अनि म पनि कस्तो नि, म पनि अलिकति डिफ्रेन्ट चाहने कि फेरि होइन, यो अलिकति नमिल्यो भने यसलाई अलिक डिफ्रेन्ट गर्नु न भने चाहिँ उहाँले झन् धेरै चाहिँ निकाल्ने कि हुन्छ नि, अब अझ धेरै प्रयास गर्नुहोस् न, अझ धेरै चाहिँ बरु फ्रिली गर्नुहोस्, एकदम आनन्द रिल्याक्स हिसाबले चाहिँ गर्नुहोस् होइन, घरमा आनन्दले चाहिँ यसरी गर्नुहोस् भनेर भने हतार नगरौँ बरु होइन भन्ने।
हतार नगरौँ भन्ने कुराहरू भएको थियो, राम्रो होस् भन्ने।
अनि अलिकति डिफ्रेन्ट गरे भएर मलाई पनि गर्न पाए हुन्थ्यो हुन्थ्यो भन्नुभएको थियो, तर अवसर दिनुभयो, thank you भन्न चाहन्छु।
र तपाईँहरू दुईजनाको सहकार्य फेरि फलिफाप पनि भएको छ होइन, एकदमै राम्रो।
अरू भन्दा नि न्याय दिन सक्छु कि सक्दैन भन्ने हुन्छ, एउटा गीतलाई त मार्न भएन। म त फेरि कस्तो नसकेपछि चाहिँ चक्र चाहिँ म चाहिँ सकेन, बरु अझै राम्रो कलाकार चाहिँ राखिदिनुहोस् न, गीतलाई नमार्नुहोस् भन्ने पछिमा फेरि म पनि म त्यति पोजिटिभ पनि छु कि फेरि हुन्छ नि, नसकी नसकी गाउँ भन्न चाहिँ म खोज्दिनँ कि, किन भोलि अनि मेरो अरू गीतहरू त जे भने रिस्पोन्स राम्रो आइरहेको हुन्छ फेरि, ए अनि उहाँको चाहिँ यत्तिकै पनि राम्रो होइन, केटीको अलि भएन भनिदियो भने अलि मजा आउँदैन नि त।
ओ
त्यही भएर एकदम डर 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 फिल भइरहेको छ, न्याय दिन सक्छु कि सक्दैन गीतलाई भन्ने भएको थियो, तर जे होस् ठिकै छ, राम्रो भयो।
ओके, गीतमा तपाईँहरू सालीबेना हुनुहुन्छ होइन, जे होस् त्यस्तो धेरै नभए पनि जे होस् आँखाको इसाराले, फेसियल एक्सप्रेसनले अलिकति फ्लर्टिङ जिस्काउने काम चाहिँ भइरहेको छ भिडियोमा पनि। यो भिडियोको सुटिङ अनुभव चाहिँ अलिकति सुनौँ न,
यो
किन भन्दा गीतको भिडियो हेर्दाखेरि हामीलाई जति आनन्द आउँछ, जति इजी लाग्छ, सुटमा त्यति नै गाह्रो हुन्छ कि फेरि होइन?
हो अब यही कुराहरू कतिपयले कस्तो राम्रो त्यहाँ अभिनय गरेको है भनेर भन्दाखेरि मलाई हुन्छ नि अर्कै लागेको थियो कि अभिनय छ र त्यहाँ भन्ने जस्तो। तर अझै धेरै ठट्टेलो टाइपको त्यो पनि हुनुपर्ने थियो, गीत त अझै त्यति धेरै छ, तर त्यो प्रेसर थियो होइन।
एकदम एक्ज्याक्टली।
अब डान्सिङ स्टारको सोमा चाहिँ हामीले केही सीमित समयका लागि चाहिँ एउटा चाहिँ हामीले टाइम मागेका थियौँ होइन, त्यो सेटको स्टुडियोको लागि।
अब त्यहाँ म्युजिसियनहरू हामी सबै त्यत्रो टोलीहरू आउँदाखेरिमा चाहिँ एकै टाइममा भनेको टाइममा नआइदिएर कोही चाहिँ 15-20 मिनट पछाडि या आधा घन्टा पछाडि गर्दाखेरिमा जिगज्याग हुँदै गयो, हतार पतार मैले सबलाई कोअर्डिनेसन गर्नुपर्ने होइन, सबै त्यसको चाहिँ अब हरेक कुराहरू मैले हेर्नुपर्ने भएको हिसाबले पनि प्रेसर एकदमै थियो, यति धेरै थियो कि अब त्यो त्यसरी प्रेसरमा काम गऱ्यो।
हजुर हजुर।
तर मलाई त एकदम बिग्रिएको छ, एक्सप्रेसन पनि बिग्रिएको छ, सबै राम्रो आएको छैन भन्ने जस्तो लाग्थ्यो। पछि फाइनली भिडियोमा अब यसो एडिट गर्दाखेरि त सबै कुराहरू ठिकै पनि लाग्यो होइन, दर्शकले फेरि त्यो राम्रो रुचाइदिनु भएको थियो होइन। त्यही हो, अब 2 घन्टाको समय थियो त्यहाँ, जे होस् अब 2 घन्टामा त्यो काम सुट त तपाईँको आधा घन्टामा सकिएको थियो।
जम्मा 2 घन्टामा भ्याइएको थियो त्यो सुट
जे होस्
अल सेटिङ गर्दाखेरि।
6-7वटा जति क्यामेरा थियो होइन, 3 टेक मात्रै हो त्यो, 3 टेक हो, क्यामेराहरू बढी भएको भएर 3 टेकमै सकियो।
ओ
अब म त बिहानदेखि बेलुकासम्म सुटिङ गरेर रातिसम्म पनि भिडियो कस्तो बन्यो भनेर एकदम चिन्ता गर्दै घर जाने मान्छे, यो आधा घन्टामा त
अह के भयो होला र बिचरा
सुटिङै गरे जस्तो फिल भएको थिएन हामी दुईजनालाई चाहिँ सक्यो भन्ने भएको थियो कि।
यो आधा घन्टामा चाहिँ यो ध्वस्त भयो, अब भयो, अब यो यत्तिकै भयो, यसले हुँदैन, अब यसको एउटा ब्याकग्राउन्डमा अर्को स्टोरी टाइपको भिडियो बनाउनु पर्छ भनेर भोलि रिलिज जस्तो पनि पर्सि म त्यहाँ हुन्छ नि त्यो एडिटमै गएको थिएन, यसको स्टोरी चाहिन्छ, अब यतिले पुग्दैन।
भएन। अह तपाईँले हेर्दै हेर्नु भएन सुटपछि?
फुटेज पनि मैले थोरै हेर्थेँ, थोरै
के पनि हेरेन, सबैजना टेन्सनमा। म त कति दिन उहाँसँग कन्ट्याक्टमै भइनँ कि
मैले अब धेरै कुराहरू यस्तो छ
ओ my
तनावले गर्दा
क्या, अब उहाँहरूलाई मैले भन्ने कुरा भएन होइन, मैले
God.
म झन् प्रेसरमा आउने होइन।
दुई दिनमा गएर फुटेज हेरेँ, फुटेज हेरिसकेपछि अब त्यो नमिलाउँदाखेरि त अब एउटा किसिमको जे सोचेको थियो त्यो भएन कि जस्तो लाग्यो, अब मजा पनि आउँदैन।
र फुटेज हेर्दा मजा आउँदैन नि त फेरि।
अनि अर्को कुरा अब यतिले मात्र गीत नधान्ने लागि होइन, एउटा स्टोरी ठट्यौले साली भन्दाको एउटा किसिमको त्यो क्यारेक्टर कास्ट पनि प्ले गरेर एउटा किसिमको त्यसरी जामुन पऱ्यो, अनि यो भिडियो पनि राख्नु पऱ्यो भनेर मैले हाम्रो एडिटर साहबलाई भने, त यसरी काम गर्नुपर्ने भयो, यो खिच्नुपर्छ यार, मलाई गीत त मार्नु छैन भनिसकेँ। अनि तपाईँ यसो गरौँ, हामी पहिला यो एकछिन जोडौँ जति छ होइन, अनलाइन यो राम्रोसँग राखिसकेपछि एकचोटि हेरौँ, अनि त्यसमा हाम्रो अब चाहिन्छ कि चाहिँदैन होइन, त्यस्तो नेसेसरी छ भने त गरौँला, नत्र ठिक छ भन्ने कुरा गरिसकेपछि एडिटरले एकचोटि हेर्दाखेरिमा त्यही चिजमा मजा आए जस्तो लाग्यो। पछि ल ठिक छ भनेर अनि हामीले त्यही नै पास गऱ्यौँ। त्यसपछि राम्रो छ, 2 घन्टामाको टाइम तर आधा घन्टामा खिचिएको हो।
राम्रो पनि छ फेरि होइन?
त्यो बाँकीको समय जति पनि छ होइन, 1.5 घन्टा, डेढ घन्टा त त्यो म्यानेजमेन्ट मिलाउँदै यताउता त्यो फिनालीको पनि सुटिङ थियो क्या हो त्यो उसको डान्सको होइन।
भनेपछि 2-4 दिन नराम्रोसँग टेन्सन भयो। अह
अनि हामी एकदम प्रेसरमा थियौँ, म अझ मलाई फेरि त्यो 1 घन्टा त तपाईँको त्यो ब्याकग्राउन्डमा त्यो उसमा फोटोहरू त्यहाँ कलेक्सन गर्न थालेँ म एडिटरमा गएर होइन, त्यो फोटोहरू कलेक्सन गरेर सुदूरपश्चिमको त्यो पछाडि झल्किरहेको छ नि त्यो चिजहरू गर्न थालेँ।
हजुर
त्यो एकदम प्रेसरमा थिएँ, तर हुन्छ नि रमाइलो तरिकाले राम्रो तरिकाले चाहिँ काम भएको थिएन क्या। अब त्यो गीत बजिसकेपछि एक किसिमको आफूले लेखेको भएर आफूले गाएको भएर मलाई लिपसिङमा अलिक इजी भएर एउटा किसिमको प्रेजेन्टेसन राम्रो देखिया होला, तर अझै अलि राम्रो आउन सक्थ्यो क्या दुईजनाको।
अझै।
म त फेरि के सोच्थेँ, उहाँलाई एकदम टेन्सन होला फेरि होइन, एक त सुटिङको कति टेन्सन भइरहेको हुन्छ होइन। अनि मैले त के भने बाइदवे बिग्रिहाल्यो भने पनि चक्रजी टेन्सन नलिनुहोस् होइन, भोइसकोमा गरौँला केही छैन, यसलाई आउट नगर्नुहोस्, यसलाई बन्द गरिदिनुहोस् बरु होइन।
भन्नुभएको
अह
अनि म त हेर्न पनि जाँदिनँ, मलाई हेर्न पनि मन छैन, हजुर पनि टेन्सन नलिनु, केही छैन, यो पैसा गए पनि होइन अर्को सेटमा चाहिँ दामी बनाएर ल्याउँला नि त भनेको होइन।
बिचरा।
त्यतिसम्म चाहिँ नहोला, ठिकै ठिकै होला, हजुर पनि नआत्तिनुहोस् भन्नुभयो। उहाँलाई पनि थाहा थियो म एकदम टेन्सनमा थिएँ भनेर। पछि जे यसो हेर्दा ठिकै हुन्छ अनि सबैले राम्रो मानिदिनु।
राम्रो भयो। ए अडियो एक किसिमले आइरहेको भन्दा अलिक पृथक सुनियो होइन, अडियोले गर्दाखेरि सबै कुराहरू कभर गरे जस्तो लाग्यो मलाई चाहिँ।
हो हो
पछि आएर चाहिँ म्यानेज गरिदियो, जस्तै कानले नै मिठो सुनिदिएपछि आँखाले आँखादेखि देख्दो रहेछ क्या।
एक्ज्याक्टली।
कतिपय स्क्याच गरेका भिडियोहरू पनि तपाईँको करोड क्लबमा छन्, सुपर हिट छ नि त, केही पनि नगरेको त्यहाँ भिडियोमा हुन्छ नि, कोही स्टार कास्ट छैन त्यहाँ, त्यही पनि अब गीत चलेको छ नि त।
हो हो
त्यसो त्यो बुझ्दाखेरिमा चाहिँ कानले नै मिठो सुन्नु पर्दो रहेछ पहिला होइन।
हो।
अनि त्यसपछि चाहिँ बाँकी कुराहरू राम्रो राम्रो हुँदो रहेछ, तर वास्तवमा त्यति धेरै केही पनि राम्रो भएको होइन, उहाँले पनि बिगार्नु भएको, मेरो पनि कति मिस्टेक भएको छ
आँखाले राम्रो त देखि नै हाल्छ। हो नि फेरि नै हो, साँच्चै
सिधै हेर भनिदिँदा।
होइन, मेरो नै मिस्टेक भएको छ, हामीलाई थाहा छ त्यो कुराहरू होइन।
हो, साँच्चै हो।
त्यही हो
मान्छेलाई चाहिँ के, अब मेरो खासमा चाहिँ माइकको नजिक जानुपर्ने हो होइन,
तपाईँ त जम्मै भिनाजुलाई मात्रै हेरिरहनु भएको त।
म चाहिँ भिनाजु मात्रै हेरेर सबैले फेरि त्यही मन परायो, तपाईँ पुरा चम्कौली बनेर भिनाजुप्रति फिदा भनेर दिनुहुन्छ कि।
त्यो हाम्रो यस्तो छ, अनि यस्तो छ क्या, त्यो फिल भनेको गायकी फिल हुनु त त्यत्रो लाइभ सबै स्टेजमा किन गर्नु पर्यो, स्टेजमा किन गर्नु पर्यो लाइभ त्यो हुन्छ नि, सबैजनालाई बोलाएर लाइभ फिल त
एक्ज्याक्टली।
म चाहिँ पुरा चम्कौली भइरहेको छु नि।
गाएको आउनु पर्यो, गाएको आउनु पर्यो। उहाँले माइक यहाँ छोडिदिएर मसँग यो दिएर होइन, माइक यतै छोडिदिएर
अनि कतिले त्यही मन पराइराख्नु भएको रहेछ, आज मलाई चाहिँ मन पराएको छैन, किन खासमा त अलि हुन त अब अलिकति कस्तो जिस्किने पाराको पनि भएर अलि
त्यो राम्रो भएको छ,
हो
त्यो सुहायो, सायद जिस्किने नभए भए त्यो सुहाउँदैन थियो होला।
त्यो भयो।
खास यो यस्तो छ कि अब यो साली भेनाको सम्बन्ध भनेकै एकअर्कासँग जिस्किने हाँसी मजाक गर्ने भन्ने।
जिस्किने त्यसको शब्दहरू पनि त्यही किसिमको भयो।
एक्ज्याक्टली।
सबै मेकअप गरेर राम्रो भयो जे होस्।
तर त्यो चाहिँ अलिकति मलाई मन एउटा दुईवटा कुराहरू चाहिँ हुन्छ नि, के अरे घरकीले मन भरेन भन्ने त्यस्तो नि भन्न पाउँछ त जस्तो लागिरहेको थियो कि मलाई।
यसो छ, यसो छ, यसो छ, यसमा चाहिँ कतिपय डबल मिनिङ पनि भने मान्छेहरूले होइन।
अब तेरो पालो होइन।
हजुर,
तर मैले पछि गएर यो लगायत एक दुईवटा अरू शब्द पनि नराख्ने कि भनेर धेरै सोचेको थिएँ कि मैले चाहिँ।
मैले चाहिँ राख्नुहोस् भन्नु
मैले के सोचेँ भने हाम्रोतिर फेरि तपाईँको साली र भेनाको चाहिँ यत्तिको जिस्किन मिल्छ, त्यहीँनिर मेरो अर्को माया या त नयाँ म केटीसँग एउटा मायाप्रीतिको कुराहरू गरिरहेको छु भनेपछि सुहाउँदैन डाइरेक्टली होइन, नसुहाउँदा। र साली भेनाको त घरकैले मन परेन भनेको दिदीले ठिक छ, आधा जिन्दगी भइसक्यो,
खासमा त्यो ऊ थिम हो जस्तो लाग्यो कि
साली भने त आधा
साली
साली आधी
घरवाली पनि हो नि
बस
घरवाली आधी
भन्छन् नि त, खास
त्यही नै हो नि, आधा घरवाली दिदीसँग ठिक छ। अब कहिलेकाहीँ झैझगडा पनि पर्थ्यो होला, केही पनि हुन्छ होला, मन भरेन, अब मलाई चाहिँ सन्तुष्ट एउटा किसिमको हुन्छ नि अबको जिन्दगी, अब सालीसँग पनि रमाउन भन्ने गएको छ।
जिस्किने बाटो हो क्या त्यो खासमा।
बाटो मात्रै हो आखिर त्यो
त्यही त कतिपय अपच भए पनि साली भेना यो भाकामा चाहिँ यत्तिकै फेरि पचाइरहेका हुन् क्या, पहिलाबाट गाइरहेका हुन् क्या, अनि ठिकै होला भन्ने भयो।
ओहो हो,
तर त्यसमा के त्यस्तो किसिमको नराम्रो
त्यसमा कसैको आपत्ति त छैन
होइन। अब त्यसमा
आएको अहिलेसम्म त्यो कमेन्ट चाहिँ त्यस्तो आएको छैन अहिलेसम्म होइन।
नि कमेन्टहरूमा?
त्यस्तो केही छ भने अबका दिनहरूमा पनि सुधार्नेछु होइन।
ओके,
मैले चाहिँ कतिपय राम्रो मेलोडी राम्रो काम गर्ने क्रममा होइन, राम्रो मेलोडियस कामहरू गर्ने क्रममा कहिलेकाहीँ मेरो शब्द चुज गर्ने क्रममा पनि होइन, पछि गएर गीतका शब्दहरू चुज गर्ने क्रममा पनि के हुन्छ भने अलि हुन्छ नि ठ्याक्कै मान्छेले दिमागमा बसिहाल्ने यो त्यो टाइपको हुन्छ नि, त्यसरी क्याची चाहिँ मैले गर्न खोजेको हुन्छु। त्यही भएर पनि शब्दहरू राख्न
होइन, अब सालीले पनि भनिरहेछ नि त नि, दिदी हुँदा हुँदै म कहाँ सौतामाथि आउँछु होइन, जेल नेल हुन्छ, यस्तो सम्भवै छैन, अनि के भन्नुभएको, किन यसरी जिस्किनु भएको भनिरहेको हुन्छ होइन।
एक्ज्याक्टली, कानुनको कुरा पनि आइरहेको छ। ओके,
तर जे भयो नि अब आखिर भिनाजुलाई त हामीले गार्जेन सरह पनि मान्छन् होइन, आज त्यो त गीतको एउटा व्याख्या मात्रै हो।
एक्ज्याक्टली, अभिभावक नै हुन्छ नि। रियल लाइफमा चाहिँ सालीसँग जिस्किने नेचर छ कि छैन तपाईँको?
त्यस्तो छैन खासै
मलाई पनि छैन होला जस्तो लाग्छ, किन अब हामी त साथी हो नि, हामीसँगै त जिस्किनु हुन्न होइन।
छैन।
अब हामी पनि अब लगभग कहिलेकाहीँ सँगै हुँदा यसो जिस्किने हुन्छ नि, कुरा उठिरहँदा पनि उहाँले चाहिँ कहिले होइन जिस्किने, ए हो हो भन्ने यसो मुस्कान दिने, हाँस्ने, खिस्सा हुने, सक्यो कि।
तर मैले नोटिस गरेको एउटा कुरा पनि हो है, क्यामेरामा त सबै अडियन्सले एकदम धेरै हाँसी खुसी बोल्ने एकदम हेरी देखिरहनु भएको छ, तर योभन्दा अब बाहिरको टाइममा जति पनि उहाँ यहाँ बस्नु भएको थियो एकदमै आफैमा हराइरहनु भएको थियो, हो कि होइन भन्नु?
म जहिले हराउँछु क्या,
एकदम रिजर्भ बस्नु हुँदो रहेछ के उहाँ चाहिँ।
भन्नाले उहाँको म भन्छु है उहाँको बारेमा, एकछिन चुप्प
त्यस्तै
ओके, उहाँको नेचर
लाग्नुहोस् अनि। कस्तो अब हामीहरू कहिलेकाहीँ पश्चिमको मान्छेहरू जम्मै बसिरहेको हुन्छ कि कहिलेकाहीँ महिनामा 2 महिनामा एकचोटि पर्छ होइन, एकदम एकदम इन्जोय गर्छौँ हामी, रमाइलो गर्छौँ सबैजना साथीहरू बस्छौँ, साथीभाइहरू बस्छौँ, 15-20 जना बस्छौँ।
ग्यादरिङ हुन्छ हो,
अनि जसले हाँसो लगाउने कुराहरू गर्नुहुन्छ उहाँ हाँसिदिने मात्रै हो कि हो हो सही हो सही हो भन्ने मुस्काउने मात्रै, अनि जसको कुरालाई पनि सपोर्ट गर्ने, हो हो ठिक हो ठिक हो आज रमाइलो भयो भन्ने त्यति मात्रै हो कि केही पनि भन्नुहुन्न कि त्यस्तो चाहिँ।
जम्मा मुस्काउनु मात्रै होला त्यो पनि।
होइन गर्छु मैले रमाइलो, त्यसो गर्नु त गरिहालिन्छ।
होइन, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यो माहौल जुन किसिमको छ त्यसमा तपाईँ भिजिदिनु भएन भने ओ कस्तो बोरिङ छ यो त भन्ने किसिमको फिडब्याक आउँछ क्या साथीहरूबाट, आउँछ कि आउँदैन कुनै टाइम?
त्यस्तो त हुँदैन फेरि, म त फेरि जहाँ गयो नि त्यहाँ रमाइलो हुन्छ फेरि होइन, त्यहाँ रमाइलो हुन्छ, धेरै ठाउँमा पर्नु भएको छैन मसँग, त्यस्तो हुन्छ।
नै उहाँ त्यस्तो उहाँ त्यो हुँदैन, त्यस्तो हुँदैन फेरि।
अब कतिपय अब त्यो अघि भने जस्तै अब आफ्नै काममा दिमागमा के खेलेर हुन्छ क्या, अबको काम अब यहाँबाट गएर के छ
रमाइलो चाहिँ हुन्छ हामी जहाँ भए पनि।
ओ my God, सब क्रिएसनमै जाँदो रहेछ कि त्यो ध्यान फेरि।
होइन, अब त्यो होइन त्यस्तो होइन, म त्यस्तो अलिक बढी सोच्ने पनि होइन, तर कहिलेकाहीँ चाहिँ मोबाइलले पनि होला, फेरि मोबाइलमा हेरेर आउँछ, त्यता पनि ध्यान भएर होला, त्यस्तो खासै चाहिँ होइन।
ओके, अहिले तपाईँहरू दुवैजना करियरको पिकमा हुनुहुन्छ होइन, एकदम राम्रो टाइम चाहिँ गइरहेको छ। जस्तो कुनै टाइममा चाहिँ हुन्छ नि आफू नयाँ हुँदाखेरि, न्यू कमर हुँदाखेरि आफूसँग मान्छेहरूले काम गर्न पनि रिजेक्ट गरिदिएको अनुभवहरू पनि हुन्छ कि तपाईँहरू दुईजनाको चाहिँ छ कि छैन? कुनै गायकले गायिकाले अथवा कुनै टिममा मतलब सँगै काम गरौँ सहकार्य गरौँ भन्दाखेरि उहाँहरूले रिजेक्ट गर्नुभएको त्यस्तो अनुभव रह्यो कुनै टाइम?
त्यस्तो चाहिँ मेरो चाहिँ छैन होइन। अब जसले चुज गर्नुहुन्छ त्यो फाइनलमै पुर्याउनुहुन्छ होइन, कि लिनुहुन्छ कि लिँदै लिनुहुन्न होइन। म पनि फेरि कस्तो भने चाहिँ अब अरूलाई यस्तो गर्नुहोस् उसलाई यस्तो गर्नुहोस् भन्ने त्यो कुरातिर जाँदिनँ होइन। मेन चाहिँ मेरो कुरा चाहिँ के हो नि होइन, मेरो पार्ट चाहिँ के हो नि, मैले गर्ने चाहिँ के हो नि भन्ने म चाहिँ एकदम त्यो कुरामा क्लियर हुन्छ।
क्लियर हुनुहुन्छ तपाईँ।
बाँकी जुन गायक राखे पनि जुन गायिका राखे पनि त्यसमा मेरो केही टाउको दुखाइको विषय नै हुँदैन र म त्यस्तो रिजेक्ट भएको जस्तो मलाई लाग्दैन।
खासमा मोडलहरूलाई चाहिँ मतलब गीतमा चाहिँ को फिचर गराउने भन्ने कुरामा चाहिँ प्रब्लम भएको मैले कति देखि पनि रहेको हुन्छु कि गीत पठायो अनि केही न केही बहानाले चाहिँ उहाँहरूले इग्नोर गरिदिनुहुन्छ कि कति, त्यस्तो भएको छ कि छैन?
मेरो त त्यस्तो भएको छैन, बरु म आफै बरु न्याय दिन सक्दिनँ कि म त एकदम त्यस्तो डान्स गर्न सक्ने मान्छे पनि होइन, बरु गीत गाउन चाहिँ रुचाउँछु होइन। कतिपयले मोडलिङमा पनि लिन खोज्नुहुन्छ होइन, अनि अब काम देखेपछि हो राम्रो काम गर्नु हुँदो रहेछ भन्ने चाहिँ सबैजनाले त्यो छाप चाहिँ छोड्छु बरु होइन, सकेसम्म थोरै गरौँ बरु प्र्याक्टिस गरेर गरौँ, राम्रो गरौँ होइन भने त्यो पहिले हजुरले भने जस्तो पहिले क्लियर हुन्छ, त्यस्तो रिजेक्ट अहिलेसम्म भएको छैन।
राम्रो गरौँ। ओके, चक्रजीको छ त्यस्तो रिजेक्सनको अनुभव कुनै टाइम स्टार्टिङमा भनौँ न करियरको?
त्यस्तो मेरो प्रोजेक्टमा चाहिँ त्यस्तो भएको छैन। म चाहिँ फेरि कतिपय अब सुटिङमा अब म त एज अ मोडलिङको हिसाबले पनि जोडिरहेको हुन्छ नि त सबैसँग।
मोडल।
कतिपय अब भोलि जस्तो सुट हुने कुराहरू जस्तै अब रिजेक्ट हुने होइन, पछि गएर चाहिँ तपाईँको चाहिँ सुटिङ रिजेक्ट हुने अनि सब प्लानिङ भएर लास्टमा 2-3 महिनापछि हेर्दा त त्यो गीत चाहिँ अरू खेलेर आउने टाइपको त्यो हुन्छ।
ए ओके, अर्कै भएर आउने।
यो फेरि स्वाभाविक पनि हो। कतिपय मेरो
ओके, सुटिङ क्यान्सल भएको गीतहरू चाहिँ पछि।
आउँदाखेरि म नहुने त्यसमा त्यस्तो भइरहेको हुन्छ।
ओके।
मेरो प्रोजेक्टमा त्यस्तो भएन, त्यो फेरि भइराख्ने कुरा हो, स्वाभाविक हो। किनकि मैले भनेको कुरा मलाई चित्त नबुझ्या हुनसक्छ होइन, अनि त्यो हिसाबले पनि त्यो त भइरहेको हुन्छ। तर मैले जति आफ्नो प्रोजेक्टमा जोड्न खोजेँ कतिले नगरौँ भनेर एउटा किसिमको त्यो नकारेको होइन, त्यस्तो चाहिँ छैन भनौँ। म फेरि आफ्नो प्रोजेक्टमा चाहिँ धेरै हुन्छ नि, आफूभन्दा धेरै अब स्टार भन्नाले अब एकदम राम्रो लेभलको होइन, उहाँहरूसँग काम गर्ने सोच त हो। तर मैले चाहिँ फेरि आफ्नो प्रोजेक्टमा त्यसरी गरेको चाहिँ छैन। बरु म नयाँ नयाँहरूसँग चाहिँ जोडिरहेको हुन्छु अनि या त आफ्नै सर्कलमा आफ्नै लेभलको होइन त्यो उहाँहरूसँग गरेर आउँछु। हुन त धेरैसँग काम गर्न मन लाग्छ, तर कतिपयको हिसाबमा प्रड्युसर पनि आफै भएको हिसाबले ठिकै छ भन्ने हुन्छ। अनि मलाई भिडियो कास्ट स्टार होइन यताउता भन्दा पनि म अडियोमा एकदमै ध्यान दिन्छु क्या।
एक्ज्याक्टली, अडियो क्याची भयो भने चाहिँ अडियन्सले मन पराउनुहुन्छ भन्ने धेरै गीतहरूले त्यो रेकर्ड राखेको छ।
हामीले यो उसमा पनि त है हामीले कति अडियोमा धेरै मेहनत गरेका थियौँ दुवैजनाले, कहिले उहाँ नआउने कहिले म नआउँदा उहाँलाई चाहिँ
जुनसुकै पनि मेरो एकदमै
यो गीतमा होइन,
स्टुडियोमा, अनि उहाँ नआउँदा म स्टुडियोमा, एकदम धेरै चाहिँ हामीले स्ट्रगल गरेका छौँ, मतलब यो अडियोको लागि के हो
टाइम दिनुभएको छ मजाले।
हो
त्यस्तो भएको छ। त्यही भएर उहाँले भने जस्तो अडियो क्याची भएर मात्रै अनि भिडियो भएको भन्ने जस्तै होइन। मैले आफै पनि
होइन, यसको मतलब भिडियोको कुनै रोलै हुनु भन्ने कुरा त हुँदैन होइन। भिडियोले त अब सुन्न सुगन्ध दिने हो। मेरो हिसाबमा चाहिँ प्रोजेक्टमा अब जस्तै अब मैले सोलो गरिरहेको हुन्छु, एक्लै गाउने, त्यसमा सिङ्गरलाई मैले कसैलाई प्रायः हार्लाको हुन्न, केटीको टाइपको हुन्न, केटाको मात्रै हुन्छ।
लेडिजसँग प्रायः जोडिनुहुन्न कि हो,
अनि तपाईँको अब जस्तै अब भिडियोमा राम्रो आर्टिस्ट राख्नलाई पनि मैले काम गरेको छैन क्या त्यसरी। जस्तै काजलकै कुरा गर्दाखेरि पनि नयाँ हो होइन, मैले चाहिँ भिडियोको हिसाबमा पनि त्यति धेरै वाउ भन्ने पनि छैन, रिच लोकेसन पनि छैन, त्यो किसिमको प्रोपर्टी छैन भिडियोमा, देख्न सक्नुहुन्छ होइन। सामान्यतया गरे हो। मैले अडियोमा चाहिँ 2 महिना 3 महिना एकदमै दुःख गरेर धेरै सच्याउने, बिगार्ने, फेरि गर्ने, यो अलि
बरु फ्याँक्ने होइन, चित्त नबुझेकोलाई फाल्ने, फेरि गाउन लगाउने, 3-4 चोटि गाउन, बोर मान्ने होइन, काम गर्नुपर्छ, हाम्रो काम नै यही हो भन्ने।
त्यस्तो चाहिँ हुन्छ मेरो,
तर एकदम गार्जियनसिप चाहिँ गर्नुभयो उहाँले चाहिँ होइन।
आउटपुट एक्ज्याक्टली।
त्यस्तो चाहिँ हुन्छ। त्यही भएर मेरो हिसाबमा अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन, अब रिजेक्ट गरेको त्यस्तो अनुभव छैन होइन, सायद गर्नुहुन्न होला जस्तो लाग्छ भनेपछि।
तर स्ट्रगलिङ फेजमा कस्तो हुन्छ भन्दाखेरि कुनै पोइन्टमा गएर अलिकति आफूले भनेको जस्तो भएन अथवा हुन्छ नि कुनै कामहरू ल अब भयो भयो भन्दा भन्दा क्यान्सल भयो भने चाहिँ हामीले एकदमै लो फिल गर्छौँ कि ओहो अब चाहिँ यो फिल्डमा अघि बढ्न सकिँदैन कि क्या हो होइन। यो सबैजनालाई हुन्छ कि इभन म पनि कहिले त्यो फिल गरिरहेको हुन्छु।
होइन, मलाई पनि हिजोको दिनमा सामान्यतया यस्ता कुराहरू आएको भने फेरि त्यसले ती कुराहरूले चाहिँ मलाई चाहिँ यहाँसम्म चाहिँ हुन्छ नि, अहिले अलिअलि भए पनि म पहिला एउटा मोडलिङमा एउटा इन्ट्रेस्ट होला, गाउनमा होला, अलिअलि पनि एउटा गीत बनाउने मान्छे, एउटा क्रिएसन गर्ने मान्छे भनेर मान्छेले चिन्नुहुन्छ नि।
त्यस ओहो
यो हिसाबले पनि म अहिले यहाँसम्म पुग्नुमा पनि हिजोको दिनमा धेरैबाट एउटा किसिमको त्यो आशा लिएको, तर कतैबाट नपाइसकेपछि चाहिँ म त्यसबाट हतोत्साहित भएर ब्याक भएन कि म ट्राई गर्छु, म गर्छु, किन नगर्ने, सकिन्छ, यसो अध्ययन गरौँ, के छ त्यसो त, यसो हेरौँ भनेर एउटा किसिमको आफूलाई तयार चाहिँ बनायो मैले चाहिँ त्यतिखेर चाहिँ त्यो विषयमा।
नभएको ओ मेहनत गरिरहनु भयो। तपाईँले त्यस्तो कुनै फेज पार गर्नुभयो कि भएन लाइफमा?
गराएको छु, किन नगर्ने, नगर्ने भन्ने त हुँदै हुँदैन। अब यस्तो हुन्छ, अब म त अब आफै पनि लगानीकर्ता हो होइन, खासमा चाहिँ म प्रायः आफ्नै तरिकाले काम गर्छु म पनि होइन। अब अरूको गीत गाइदिनु भन्दा, अरूकोमा गएर खेलिदिनु भन्दा पनि आफ्नो उसमा चाहिँ आफै गरौँ, बरु राम्रो शब्द सङ्गीत लिएर चाहिँ आफै गरौँ भन्ने खालको हिसाबले चाहिँ गरिरहेको हुन्छु होइन। बरु थोरै गरौँ, केही कुराहरू मान्छेहरूले बरु थोरैले हेरिदिए पनि राम्रो रेस्पोन्स चाहिँ दिउन् भन्ने त्यो इच्छाले पनि एउटा हुन्छ नि काम गरिन्छ। त्यस्तो भएको थियो मलाई बिचमा लकडाउनमा पनि भएको थियो, हाम्रो यो काम हुँदा हुँदै पनि अनि उहाँ उतै प्रोग्राममा पनि हुनुहुन्थ्यो। अब लकडाउन सुरु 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 भइसकेको थियो, अनि गीत पनि फाल्न एकदम आतुर भइसकेका थियौँ, किन मेरो बजारमा कुनै पनि गीत आएको थिएन। अब अरूको गाएको गीत कहिले कसो आउने त्यो मतलबै भएन। अनि त्यो बिचमा त यस्तो फिल भएको थियो कि कुनै काम गरेर अब दिइहालौँ बजारमा चाहिँ होइन, दर्शकलाई केही न केही त दिनु पऱ्यो होइन, अनि नभए त लक्ष्मी हरायो के हो कता भन्ने खोजिने त्योहरू त पक्कै पनि हुन्छ होइन।
एक्ज्याक्टली।
अनि एकदमै म त त्यो बेलामा त एकदम हुन्छ डिप्रेसनमा जाला जस्तो हुन्छ, 6 महिना बिल्कुल एकदमै चाहिँ रुममा बस्दा बस्दा फेरि सिङ्गल पनि भएँ एकदम धेरै।
ओ
त्योभन्दा पहिला त भाइहरू दुई दुईजना भाइहरू पढ्ने हुन्थ्यो, अलिक घरको माहौल जस्तै हुन्थ्यो। अनि उनीहरू घर गएपछि एकदमै एक्लै भएँ, एक्लो फिल भयो। अनि उहाँलाई चाहिँ अनि फोन गर्ने, ल गीत गराउन चाँडै गराउन, अनि बजारमा मेरो केही पनि छैन, तपाईँको त बरु ब्याक टु ब्याक आइरहेछ होइन, अनि आइरहेछ।
उहाँको त एकदमै धेरै गीतहरू
म त एकदम धेरै आत्तिएँ कि, अनि सोचेँ
मेरो भन्दा पनि मेरो गीत त ढिलै आउँछ, मोडलिङ गरेको गीतहरू
हो
तपाईँ इन्भल्भ भएको गीतहरू रिलिज चाहिँ भइरहेको थियो।
इन्भल्भ भएको गीतहरू आएर आउँछ, अपडेट चाहिँ
उहाँ त देखिराख्नु भएको थियो नि त।
किन भन्दा मैले चाहिँ काजल पछि चाहिँ तपाईँलाई फलो गरिरहेको छु होइन रेगुलर, त्यस पछाडि कुनै गीतमा तपाईँ खेलेको अथवा गाएको होस् आइरहेको छ कि?
देखेर आउँछ। ए म्युजिक भिडियो आएको
मलाई त के फिल भयो, उहाँको जहाँ भने फेस देखिरहेको छ, अब म त कहीँ देखिन पाएको छैन।
एक्ज्याक्टली, एक्टिभ हुनुहुन्छ नि त।
अब एक दुई ठाउँमा चाहिँ अलिअलि सपोर्ट सहयोग गरिदिएर होइन, त्यो बेलामा चाहिँ अब आफूले सक्दो कसरी हुन्छ, पैसाले हुन्छ, मुखले हुन्छ, भनेर हुन्छ, राहत दिएर हुन्छ, त्यो हिसाबले चाहिँ अब अलिअलि अलिअलि फेस भएँ आफूले सक्दो जति होइन।
एक्ज्याक्टली।
अनि यस्तो प्रेसर भइसकेको थियो है उहाँलाई, गरौँ भन्दा गर्ने गर्ने, नआत्तिनुहोस् भन्नुहुन्छ फेरि होइन। अनि पछि अनि जे होस् एकदमै त्यो भइसकेको थियो कि मेन्टल्ली, ओ my God अब के गर्ने होला, जति गरे पनि मान्छेको त्यो हुन्छ नि दिमागमा जाँदैन त्यो कुराहरू, मेरो गीतहरू मान्छेको पहुँचसम्म पुग्दैन, नोटिस हुँदैन, के गर्ने होला भन्ने कुराले एकदमै चाहिँ पिरोलिरहेको थियो।
नोटिस
ठ्याक्कै यो आएपछि अनि ब्याक टु ब्याक फेरि काम कन्टिन्यू भइदियो, अहिले अलिक बढी भइरहेछ फेरि।
र अहिले त पुगी पनि रहेको छ होइन? होइन, जस्तो कि एउटा कुरा मलाई जोड्न मन लागेको, आफूले लगानी गरेर गीतहरू गरेर पनि आर्टिस्टहरूलाई फाइदा छैन, सबै आर्टिस्टहरू घाटामा छन् भन्ने पनि सुन्नमा आइरहेको हुन्छ है, खासमा यो कुरा सत्य हो कि होइन?
ठिक छ, राम्रो छ। यस्तो हो, अब म त के भन्छु भने धैर्य गर्नु ठुलो कुरा हो जस्तो लाग्छ होइन। अब धेरै कुराहरू मेरो लगानी, मेरो धेरै लगानीहरू डुबेको छ कि, एकदम धेरै 20-25 लाखै डुबेको छ कि, तर पनि म चाहिँ हुन्छ नि अड्केको छैन कि होइन।
डुबेछ अडी
20 लाख मात्रै गएको छ नि, अझै बाँकी छ नि त, अझै गर्नुपर्छ होइन भन्ने हुन्छ नि, अझै अझै गर्नुपर्छ, हिम्मत हार्नु हुँदैन।
अब कति लाख बाँकी छ? एक्ज्याक्टली।
अब म हो नि, अनि म बिच खुड्किलामा पुगिसकेको छु नि त, अब तल झर्न पनि त्यही टाइम लाग्छ, बरु तल किन झर्ने
उहाँ हामीभन्दा अगाडिदेखि हो नि त म्युजिकमा गर्दै गर्दै, तर उहाँले काम नगरेको कोही पनि बाँकी छैन होला क्या, हुन्छ नि पश्चिमदेखि लिएर सबै प्रायः सबै राम्रा मान्छेहरूसँग उहाँको काम भइसकेको 15-20 वर्ष के अरे भन्नु भने 20 लाख भन्नु भने त्यो हो जस्तो पनि लाग्छ मलाई चाहिँ।
फुटबल। अनि हरेकसँग हो।
म नहुँदादेखि उहाँ चाहिँ काम गरिराख्नु भएको थियो क्या पहिल्यैबाट।
अनि फेरि म फेरि केही कुरालाई पनि भिडियोमा अडियोमा केही कुरालाई पनि बरु 1000 खर्च हुने ठाउँमा 2000 खर्च गरौँ, एज अ राम्रो गरौँ भन्न चाहिँ त्यो कुरामा चाहिँ पछाडि हट्दिनँ कि, बरु आफैसँग नभए पनि कोहीसँग सापट मागेर ल्याएर पनि हुने बित्तिकै दिएर पनि हुन्छ नि, त्यसो गरेर चाहिँ गर्थेँ होइन।
कम्प्रोमाइज
सकेसम्म गीतलाई कसैको क्रिएसनलाई मार्नु हुँदैन भन्ने चाहिँ त्यो चाहना, अरूको शब्द मान्छेले कति दुःख गरेर लेख्छ, कति रात निदाएकै हुँदैन होइन।
हो,
हो मैले यसलाई दिएँ भने यसले कस्तो गर्देला, उसलाई दिएँ भने कस्तो गर्देला, उसलाई पनि त बिचरा डर लागिरहेको हुन्छ नि त होइन।
एक्ज्याक्टली। आफ्नै सिर्जना मर्ने हो कि भन्ने पिर हुन्छ होइन त? धेरैजनाले त्यो सेयर गर्नुहुन्छ कि?
त्यस्तो हुन्छ कि, त्यस्तो हुन्छ। जे होस् अब म अलिकति धैर्य गर्ने मान्छे चाहिँ हो,
त्यही भएर उहाँको यो किसिमको सोच भएर मैले अब फर्स्ट हो केटीसँग प्रोजेक्ट गरेको होइन, राम्रो तरिकाले पहिला एउटा राम्रो भएको पनि हो।
हो,
अनि म कस्तो भने म आफ्नो चिजलाई न्याय हुनु पऱ्यो, धेरै एकदम हुन्छ नि बढी खर्च गर्नु पर्दैन, त्यो गीतको नेचरले चाहे जतिको चाहिँ मान्छे रेडी भइदिने कि नदिने डर लाग्छ क्या मलाई। धेरै काम गर्नु अहिले पनि आउनुहुन्छ, हिजोको दिन पनि आउनुभएको थियो, उहाँले चाहिँ यो सिर्जना कसरी राम्रो हुन्छ, यसलाई यसको आउटपुट के गर्दा राम्रो आउँछ त्यहाँ हामी नचुकौँ भन्दै उहाँले चाहिँ मलाई बरु म चाहिँ त्यो कता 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 हिँड्ने होइन, गीत ढिलो भएपछि अरू अरू गर्ने,
हजुर।
म फेरि सम्झाइरहने।
उहाँले बिच बिचमा लाउनु लाउनु छिटो गरौँ भनेर एकदम उहाँ भएको भएर नै यो गीत राम्रो बनेको क्या। मलाई पनि एकजना मान्छेले कसैले एउटा उहाँ चाहिँ अब गायिकाबाट एउटा जोडिने मान्छेले मलाई यति उ गर्नु भनेपछि मैले पनि राम्रो मान्छेसँग काम गरेर आएको छु, मैले आफ्नो साइडबाट चाहिँ अब बेस्ट दिनुपर्छ भनेर मैले गीतमा धेरै मिहिनेत गरेँ क्या। त्यसपछि
ओके, ठ्याक्कै यो पश्चिमेली चेलो र चेलीमा चाहिँ ठ्याक्कै कति लगानी भयो भन्न मिल्छ? किन भन्दा भिडियो नर्मल देखिए पनि रिच नै देखिन्छ होइन, अडियो पनि राम्रो छ, हामीले यति धेरै कुरा पनि गरिसक्यौँ, ठ्याक्कै कति लगानी भएको थियो सर्टकटमा?
मलाई केही पनि थाहा छैन यो कुराहरू। यो अडियोमा चाहिँ हुँदाखेरि कहाँ कति तिर्नुपर्ने उहाँ नै हुनुहुन्थ्यो, उहाँले तिर्नु भएको थियो, अडियोको अलिअलि थाहा थियो होला। पछि फेरि भिडियोको पार्टमा पनि उहाँले नै गर्नुभयो हो।
ओके,
अनि अडियोको पार्टमा चाहिँ मैले दिएको थिएँ, होइन, त्यो अलि थाहा छ। भिडियोमा चाहिँ अब उहाँले कति थाहा
उहाँलाई नर्मली बिचरा थाहै छैन,
ओके, ठ्याक्कै कति
छैन।
एकदम उहाँको व्यस्तता देखेर मलाई आफै कस्तो माया लाग्ने है।
लगानी गर्नुभयो तपाईँ?
अब राति पनि सुत्नुहुन्न, अब सानो बेबी पनि छ होइन, अनि त्यसपछि अनि हुन्छ नि घरमा पनि कहिले यता कोठा सार्ने, कहिले लक्ष्मीजी कोठा सारिरहेको छु।
सुत्न नदिन त बेबीले होइन ल। अब म के अरे
बेबीको आमाले हो कि?
मतलब त्यो त हो कि एज अ बाबु छ, एउटा फ्यामिली छ नि त, तनाव त एक खालको हुन्छ नि त।
होइन आमाले भन्नाले यस्तो हो, काम प्रेसर नै, कामको प्रेसरले हो। सुत्नभन्दा पनि लेट नाइट सुटहरू हुन्थ्यो, जस्तै 10-11 यही भन्सालीको पनि जस्तै भोलि हाम्रो सुटिङ छ नि, म 10 बजीसम्म स्पुटमै थिएँ क्या अर्को सुटिङको होइन, अर्को
अनि हो सुट पनि हुने, टाइम पनि नहुने हुन्थ्यो। हो
ओके,
डे भनेपछि त्यो
रातिसम्म
व्यस्तता।
व्यस्तताले हो।
व्यस्तता एकदम धेरै। अनि फेरि मैले जिम्मा नै दिएन कि उहाँलाई,
अलि यो सुत्न नपर्ने दिनहरू आएको बेलामा चाहिँ दगुर्नु पऱ्यो, भोलि गएर म सुत्दिनँ भन्दा पनि सुतिराख्नु पर्ने दिन पनि आउँछ क्या, होइन होइन त्यो
एक्ज्याक्टली, यो चाहिँ हो है फेरि।
अनि कामलाई चाहिँ एकदमै धेरै चाहिँ
एक्ज्याक्टली आयो पनि त होइन र, हाम्रो लकडाउनमा कति दिनहरू आयो जुन दिनमा चाहिँ हामी काम गर्न पाए हुन्थ्यो
एकदम
हो। अब के काम गरौँ भन्दा पनि हामीलाई सुतिराख्नु पर्ने दिन आयो नि त।
भनेर यति आत्तिउने पाएनौँ।
हो
तर त्यो काम भएको बेलामा चाहिँ कुदौँ न, 4 घन्टा 5 घन्टा 2 घन्टा 3 घन्टा सुत्दिउँ, के हुन्छ र कहिलेकाहीँ।
एक्ज्याक्ट, यसरी काम गर्न पाउनु त भाग्यमानी मात्रै हो। मान्छे कतिजना काम खोजेर काम नपाएर भनेको जस्तो नभएर कति टेन्सन छ नि त।
एकदम रेस्पेक्ट गर्छु क्या म चाहिँ कामलाई क्या।
हो। लकडाउनमा पनि हामी त अब लुकीछिपी भए पनि कहिले चाहिँ कोरोना सम्बन्धी गीत, कहिले सीमा सम्बन्धी गीतहरू, कहिले के कहिले के यस्तो गीतहरू चाहिँ जे आफू चाहिँ एकदम ऊ भएर चाहिँ गएर गरियो भनौँ, किन काठमाडौँमै भएको कारणले गर्दा हामी घरतिर गएनौँ होइन। उहाँ पनि यहीँ हुनुहुन्थ्यो, यहीँ हुनु, उहाँले पनि कोरोना गीतहरू गर्नुभयो।
म गइनँ, यतै थिएँ।
तर जे होस् अब यहीँ हुँदा पनि अलिअलि भए पनि
जस एक्टिभ भइरहनु भयो त्यो टाइममा। ठ्याक्कै लगानीमा थियौँ कि हामी, अलिकति सर्टकट जाऊँ न होइन, ठ्याक्कै कति लाग्यो?
ए होइन लगानीमा थियौँ। उहाँलाई चाहिँ खासमा लगानीमा हामी बसेर उहाँले भने जस्तै हाम्रो भेट पनि भएको छैन। लगानी चाहिँ मैले सबै जिम्मा पनि उहाँलाई दिएको थिएन, किन उहाँको व्यस्तता देखेर म अलिअलि भए पनि फ्री हुन्छ, म कामलाई फलो गरिरहन्छु, कहाँ दिने ठाउँ के के गर्ने ठाउँ भन्ने भयो।
जस्तो अब यस्तो हो, मैले चाहेको चिजहरू मैले चाहिँ भन्ने, जस्तै मलाई भोइस अफको स्टुडियो चाहिएको थियो, मलाई यसपटक चाहिँ हुन्छ नि एकदम सिङ्गर मात्रै भएर यस्तरी उभिएर होइन टक्क गीत गाउने क्या, कति नाच्ने त।
यस्तो यस्तो भन्नुहोस् है, हो गाउनु मात्रै
अनि फेरि त्यो लाइभ जुन छ नि त्यो तरिकाले चाहिँ देखाउनको लागि अडियोमा पनि त्यो किसिमको मेहनत छ क्या।
हो।
लाइभ नै भिडियो अर्को भिडियो बन्नुभन्दा पनि यसलाई यसरी स्टेजमा गर्ने भनेर एउटा किसिमको अडियो नै त्यसरी बनाउँदै आयो क्या म चाहिँ होइन। अनि मलाई रिच सबभन्दा राम्रो कहाँ हुन्छ भन्दाखेरि भोइस अफको राम्रो थियो, भोइस अफ टिम होइन जहाँ भइरहेको थियो त्यो, अनि त्यसको सेट चाहिन्छ मलाई, त्यहाँ गर्ने हो।
पहिलेदेखि नै त्यसरी प्रिपेयर हुनुभयो।
मैले यतिमा यतिमा भने उहाँले मिलायो, फेरि उहाँले मिलायो, कताबाट मिलायो के गर्नु
यो चाहिन्छ मात्रै भन्ने, अनि त्यसलाई फलो मैले गर्ने।
प्रोड्युसर साहब, यो गीतमा कति लाख लाग्यो त अब?
त्यसरी ठ्याक्कै नभनिहालौँ कि जस्तो पनि लाग्यो होइन। अब हाम्रो
होइन, मान्छेले म भन्न खोजेको जस्तो मलाई पनि पर्सनली लाग्यो कि मतलब कति
होइन, धेरै छैन किन ठग्नु, 2 र 3 को बिचमा छ, यसको बिचको त्यति होला।
अडियो भिडियो नै मिलाएर ठ्याक्कै 3 जति,
ए ओके, भन्न खोजेको कतिजना लाग्न सक्छ कि अब यो क्वालिटीको यतिको लेभलको भिडियो चाहिँ कतिसम्ममा बनाउन सकिँदो रहेछ भन्ने एउटा कौतूहलता हुन्छ कि।
त्यो बुझिसक्नुभयो उहाँले भनिहाल्नुभयो।
ए 3 केही 3 10 20 समथिङ यस्तै यस्तै टच वरपर।
ओके ओके ओके, त्यति भयो भने भइहाल्यो होइन। जस्तो अघिदेखि तपाईँले भन्नुभएको छ चक्रजीको व्यस्तता, उहाँको क्रिएसनलाई चाहिँ तपाईँले एकदमै धेरै रेस्पेक्ट पनि गर्नुहुन्छ, मन पनि पर्छ। यदि तपाईँले त्यो चान्स पाउनुभयो कि चक्रजीको एउटा कुरा कुनै चोर्ने चान्स पाउनुभयो भने चाहिँ के चोर्नुहुन्थ्यो उहाँको?
कस्तो घरमा चोर्ने कि अथवा कस्तो?
नो नो नो, उहाँको ट्यालेन्टको कुनै पार्ट।
ए उहाँको क्रिएसन नै चोर्थ्यो होला, अरू त अब छोड्दैन थियो होइन। स्वर त मसँग पनि छ होइन, तर क्रिएसनमा आफै पनि गर्दिनँ, किन अब कसैको अझ राम्रो क्रिएसन लिउँ भन्ने लाग्छ होइन।
ओके,
उहाँको एक्स्ट्रा जुन दिमाग छ नि उहाँको चाहिँ एक्स्ट्रा एक्स्ट्रा कहाँबाट आउँछ खै त्यो चाहिँ लिएर हालिहाल्थेँ कि दिमागमा।
फेरि मार्केटमा जे चल्छ एक्स्ट्रा कुराहरू नै बढी चल्छ कि अडियन्सले पनि त्यो खोज्नु नै हुन्छ होइन। यो सहकार्यमा हुन्छ नि लक्ष्मीजीमा तपाईँले देख्नुभएको एउटा एकदमै पोजिटिभ पार्ट चाहिँ के छ?
अब एउटा काम आँटिसकेपछि त्यसलाई चाहिँ अब हुन्छ नि लापरवाही नगर्ने। जस्तै कतिपयलाई मान्छेलाई त्यो काम मन परेर पनि हुन्छ नपरेर, तर उहाँहरूलाई सुरुमै मन परेको नपरेको सुरुमै अब उहाँको डिसाइड हुन्छ होइन।
अच्छा,
अब यदि मन परिहाल्यो भने चाहिँ अब त्यो काममा चाहिँ लापरवाही नगर्ने। बरु मैले चाहिँ यसलाई 2 वर्ष यता धकेलिया हो क्या, यो गीत चाहिँ पहिला एरेन्ज भएको 2 वर्ष भयो क्या यो होइन।
ओहो,
अब एरेन्ज अनि 1 वर्षपछि हामीले भोकल फाइनल गऱ्यौँ, अनि त्यसपछि अझ फेरि भएन, फेरि एउटा किसिमको त्यसरी गर्दै गइसकेपछि तर अझै म आफ्नो व्यस्तता एउटा थियो, अर्को थियो, अर्को थियो, मेरो सेड्युल हुन्छ कि आफ्नो गीतहरू पनि फाल्ने एउटा किसिमको हुन्छ।
2 वर्षसम्म घचघचाइरहेको थिएँ।
यो अझै पनि आउँथेन होला कि उहाँले मलाई चाहिँ बढी नै एकदम गरौँ न गरौँ न छिटो नभए तपाईँलाई के मन नपरे अरू यो कामहरू छिटो गरौँ भन्ने किसिमको एउटा बिचमा।
प्रेसर नदिएको भए।
अनि मैले पनि कहिलेकाहीँ अब याद आयो भने ल लक्ष्मी गरौँ भनेपछि ल गरौँ न, ल गरौँ, छिटो गरौँ न चक्रजी, ल भोलि गइहालौँ भन्ने होइन। भन्नाले अब समग्रमा उहाँको चाहिँ जस्तै अब यो म्युजिक फिल्डमा अरू त मलाई थाहा छैन, म्युजिक फिल्डमा अब काम गरिरहँदाखेरि मसँग एउटा काम गरिसकेपछि मैले एउटा उहाँलाई देखेको आउटपुट आउन्जेलसम्म आफ्नो आफ्नो साइडबाट आफूले गर्ने काम यही नै हो क्या।
आँटेपछि
आफूले आफूले गर्ने काम, आफूले गाउने काम, आफ्नो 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 एउटा चाहिँ साइडको कामहरू चाहिँ बेस्ट गरिदिन्छ। मैले आफ्नो साइडबाट बेस्ट गरेँ, उहाँको आफ्नो साइडबाट बेस्ट गर्नु, त्यो चिजलाई चाहिँ उहाँले एकदम हुन्छ नि, मसँग मात्रै होइन मैले अरूसँग पनि काम गरेर सुनेको छु होइन। उहाँको चाहिँ त्यो पक्ष राम्रो छ। त्यो भइसकेपछि कस्तो हुन्छ भने भोलि पनि मान्छेलाई मेरो राम्रो गीत बन्यो, ओहो यो गीत चाहिँ मैले कसलाई दिने होला, कसरी गर्ने होला, यो गीतलाई चाहिँ फलाना मान्छेले न्याय गर्छ होइन, एकदम त्यो चाहिँ सिरियस चाहिँ हुनुहुन्छ, लागि पर्नुहुन्छ भनेर दिमागमा फ्याट्टै आइहाल्छ नि त कसैको पनि काम गरे मान्छेको।
भनेपछि प्रायोरिटीमा पर्नुहुन्छ नि त उहाँ पनि होइन?
त्यो हिसाबले मैले उहाँलाई बुझाएको छु काममा सिरियस।
र करियर वाइज होइन उहाँलाई एउटा सजेसन दिनु पऱ्यो भने चाहिँ तपाईँ के सजेसन दिनुहुन्छ लक्ष्मीजीलाई?
मिठो गाउने मान्छे हो, देउडाको त्यो हाम्रो एउटा किसिमको पश्चिमीको टोन हुन्छ क्या होइन, त्यो उहाँमा छ। बिचमा उहाँले जति जे जति गीत गरे तापनि तर फाइनल्ली एउटा पश्चिमीले टोनबाट उहाँलाई रुचाइयो होइन। मलाई पनि म पनि त्यो छ।
हजुर,
तर हामीले हामीमा भएको चिजहरू आफूमा कति क्वालिटी के छ भनेर चिन्नुपर्छ। कहिले आधुनिक गाइदिउँला, कहिले दोहोरी पनि गाउँला, यो पनि गाउँला, एउटा किसिमको त्यो छ। तर आफ्नो वे आफूलाई सुहाउने चिज चाहिँ मान्छेले बिर्सिनु हुँदैन। फाइनली अहिले पनि एउटा देउडा आएको छ उहाँको राम्रो त्यो एउटा छ होइन। उहाँले आफूलाई मेन कुरा गीतसँग पनि पाटाहरू छन्, मेरो कुन पाटोमा मलाई राम्रो हुन्छ अहिलेसम्म त्यो के अरे
त्यो बिर्सिनु भएन।
छुट्याउनु जान्नु भएन, त्यो चाहिँ जान्नुपर्छ।
ए ओके, भन्नु खोजेको मेरो भोइस कुनमा म्याच हुन्छ त्यो कुरा चाहिँ तपाईँले मेन एक्ज्याक्टली केमा त
त्यति चाहिँ उहाँले कस्तो सबै चिज गर्ने तर बेस्ट चाहिँ मेरो केमा हुन्छ भन्ने कुराहरू हो। उहाँलाई लोक फ्लेभरका केही पनि फ्युजनहरू भयो भने लोकलाई समातेर गरेका कामहरूमा चाहिँ एकदम मिठो उहाँको छ, त्यो चाहिँ राम्रो।
भोइस म्याच हुन्छ होइन? ओके, तपाईँले जस्तो चक्रजीलाई केही एडभाइस दिनु पऱ्यो भने चाहिँ के दिनुहुन्छ होला?
उहाँलाई चाहिँ
मान्छे जति जान्ने भए पनि जति सक्सेस भए पनि उसले एडभाइस लिन्छ के चाहिन्छ पनि होइन? तपाईँले चक्रजीलाई ठ्याक्कै के एडभाइस दिन चाहनुहुन्छ पर्सनली एज अ फ्रेन्ड?
त्यस्तो त दिनुपर्ने त खासै केही देख्दिनँ मैले चाहिँ होइन।
मलाई थाहा थियो त्यही आन्सर आउँछ।
किन अब काम राम्रै गरिराख्नु भएको छ होइन। अब हाम्रो चिनजान पनि जे होस् राम्रै छ धेरै पहिलेदेखि पनि, प्लस अब हामी उतैको पनि पऱ्यौँ। त्यस्तो छैन। अलिकति चाहिँ के लाग्छ भने जस्तै अब जुन हाम्रो चाहिँ उहाँको चाहिँ एउटा गीत अनि काजल आयो होइन, त्यस पछाडि अब काजल आयो, त्यसपछि हाम्रो यो भन्साली आयो होइन।
काजल
त्यस्तो क्रिएसन थुप्रो गर्नुहुन्छ होइन। तर अझ पनि एउटा भेगलाई मात्रै नभइकन हामी भेगिए त छँदैछ होइन, तर पनि एउटा होल जहाँ जुन यो विश्वभरि हुन्छ नि एउटा कुना कुनामा नेपालीहरू छ होइन, नेपाली नपुगेको कुनै पनि देश छैन होइन।
हो,
त्यो कुना कुना पुग्ने नेपालीले पनि एक खालको भनौँ न एज अ होल नेपालभरि भनौँ न हुने खालको त्यो खालको चाहिँ गीत अझ राम्रो अझ त्यो खालको ल्याइदिए भए हुन्थ्यो भन्ने मात्रै हो मेरो चाहिँ होइन।
अपनत्व फिल गरोस् के।
तर त्यो गरिराख्नु भएको छ, अब चाहिँ आउँदै हुनुहुन्छ होइन। तर त्यति नै हो, त्यो हुन्छ नि एउटा भेगे मात्रै एउटा ठाउँकोले मात्रै नचिनेर अझ अझ धेरैले चिन्ने खालको गीत बनाउनुहोस् भन्न चाहन्छु। मेरो एउटा अलिकति एडभान्स त्यही मात्रै, अरू त्यस्तो केही पनि छैन।
ओके, एकदम राम्रो एडभाइस छ। किन भन्दाखेरि अल नेपालीलाई नै रिलेट गर्ने किसिमको गीत सङ्गीतहरू बनाउनु भयो भने त त्यो छुट्टै हुन्छ नि त फेरि होइन, मार्केट पनि ठुलो लिन्छ कि त्यसले चाहिँ।
एकदम त्यो हिजो दिन पनि एक दुईवटा काम भएको छ, गरिरहेको छु, आउने कामहरू पनि छँदैछन् अहिले। मलाई विगत अब 5-7 वर्षदेखि त्यो एउटा किसिमको फ्यान भनौँ, शुभचिन्तकहरूले फलो गर्दाखेरि उहाँलाई चाहिँ उहाँबाट टाढा नहौँ, ब्याक टु ब्याक दिइराखौँ भइराखौँ भन्दाखेरि त्यो ब्याक टु ब्याक कनेक्ट भइरहँदाखेरि म बिजी भइदिएँ क्या, त्यहीँ नै बिजी भइदिएँ क्या, त्यहीँको चिजलाई इम्प्रोभाइज गर्दै गएँ, बिजी भइदिएँ।
हजुर, कनेक्ट भइरहनु पऱ्यो। एक्ज्याक्टली,
तर उहाँले भने जस्तै मेरो अब आउने कामहरू त्यो छन् पनि, जो मैले भन्दा पनि आइरहेको छु अस्तिबाट, त्यहाँको त्यो सुगन्ध नआउने चिज पनि हुनसक्छन्, त्यहाँको चिजहरू केही नमिस्न पनि सक्छन् अबको प्रोजेक्टमा होइन।
पश्चिमतिरको
चाहे म पूर्वको कुनै ठाउँबाट पनि समात्न सक्छु, त्यो चिज अर्को चिज पनि समात्न सक्छु, तर आउने क्रम जारी छन्। तर मलाई एउटा किसिमको विश्वास र कन्फिडेन्ट एउटा किसिमको यो चिज चाहिँ मान्छेले यत्तिकै चाहिँ यसलाई चाहिँ यो चाहिँ खेर जान्न है, यो चाहिँ हो भनेर, because किनकि 7 वर्ष म यसैमा काम गरिसकेँ नि त, त्यो भएर यो काममा चाहिँ मलाई ठ्याक्कै यो चाहिँ भइहाल्छ है, राम्रो एउटा ठाउँ चाहिँ ओगट्छ है भन्ने दिमागमा छ। त्यसमा मैले अब अलि हुन्छ नि अलि डाउट अब कति के छ, कसरी जाने होइन, एउटा पृथक शैलीबाट जाने कसरी जाने त्यो अध्ययनमा छु। तर त्यो चाहिँ हुन्छ, उहाँले भने जस्तो त्यो गीतहरू पनि आउँछ।
त्यसमै वर्कआउट भइरहेछ अहिले होइन त त्यसो भए। ओके, अब चाहिँ हामी कुराकानीको अन्त अन्ततिर छौँ र अन्ततिर चाहिँ अलिकति सुनौँ न, तपाईँको जुन ओपनिङ त्यो के भन्छ त्यसलाई आलाप भन्छ सायद है, के के भन्छ वाला छ नि, त्यहाँदेखि अलिकति सुन्न मिल्छ दुई लाइन, मलाई एकदम मनपर्छ त्यो ओपनिङको चाहिँ।
एउटा हमिङ टाइपको छ त्यो पार्ट।
हजुर गाउनुहोस् न, पाउनु अलिक पछि।
एक्ज्याक्टली,
हो हा टाइपको क्या, यस्तो
कस्तो मन पर्छ मलाई एकदम मनपर्छ यो म्युजिकसँग चाहिँ।
यो विथ म्युजिक चाहिँ मजा आउँछ यो होइन। यही नै हो। गीत पनि गाउने हो र?
ओके, अलिकति सुनौँ न त।
ल तपाईँ मैले गाएको छोप्नु होला है पछाडिको, अनि पछि तपाईँको टुक्का। चक्लेट दिया भुल्ले जान्थे हिरा चढे नाच,
चक्लेट दिया भुल्ली जान्थे हिरा चढी नाच,
हे अहिले पो ठुली भई भन्साले ते दिदी कहाँ छ,
हे अहिले त ठुली भई भन्साली तेरो दिदी कहाँ छ,
काख राखी मै खायाको हिरा चढे नाच,
काख राखी मै खायाको हिरा चढी नाच,
हे अब त भुली भए भन्साले तेरो दिदी कहाँ छ,
हे अब त भुली है भन्साली तेरो दिदी कहाँ छ,
हे लौ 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 बिर्या छम्को,
हे लाई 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 बिरे छम्की,
पश्चिमेली चेलो छैन है कमको,
पश्चिमेली चेली छैन है कम्की,
हे पश्चिमेली चेलो छैन है कमको।
हे पश्चिमेली चेली छैन है कम्की।
यस्तो यस्तो त
वाह वाह, ओके, छैन है कम कि भन्दा मलाई एउटा कुरा याद आयो कि कुनै टाइम त भन्दा म के कम भन्ने कुनै टाइम फाइट परेको छ कि छैन बच्चा बेलामा कतै साथीहरूसँग?
समथिङ यो
हुन्छ, त्यस्तो त प्रायः सबैको हुन्छ। यसमा
तर हजुरलाई हेर्दाखेरि चाहिँ भएन जस्तो लाग्यो कि मलाई।
बिहे पार्टीमा
चाहिँ अब यो भन्साले तेरो दिदी कहाँ छ यो लाइनहरू यो चलेको भाका भयो होइन त्यहाँ। यसलाई एकचोटि रेकर्ड यो लयलाई हाम्रो
खास दिदी घरमै छ भन्ने त थाहा छ नि होइन?
नरेन्द्र राज रेग्मी दाईले पहिल्यै यो सङ्कलन गाइसक्नु भएको छ लयमा।
ए ओके,
यही गीतलाई मैले बनाउँदाखेरि यतिमा मात्र सीमित नगरौँ, गीत फेरि मान्छे क्याची नभइजाला कि भन्ने भयो, अब के हाल्ने त बिचमा भन्ने भयो क्या होइन। भन्साले त्यो दिदी कहाँ छ यही लाइनले त नहोला। पछि अब पश्चिमीले चेलो छैन लौ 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 बिरे छम्को भन्ने त्यो खेल्ने एउटा अब त्यो
त्यो भने के हो? लै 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 बिरा छम्को।
खेलाउन सबैजना जोसिएर भन्ने
खेल्दाखेरि लौ बिरे लौ
ए ओके,
टाइपको, जोसिएर खेलाउन
वीरहरू यसो खेलौँ
ए
सबैजना भनेको कि।
भन्ने होइन।
ओके,
देउडा खेल्दाखेरि एउटा त्यो गाइने एउटा सानो एउटा त्यो अर्कै लयमा गाइन्छ होइन, के अरे एउटा छम्को छम्को भन्ने टाइपले गाइन्छ त्यो। त्यसलाई मैले चाहिँ ल्याएर अनि लौ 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 बिरा छम्को पश्चिमीले चेलो छैन कमको भने मैले रामी मिलाएँ।
कमको राइमिङ मिलाइदिनु भयो त्यहाँनिर।
अनि त्यो भइसकेपछि तपाईँको कसो भने अब यहाँ म खतरा होइन कि होइन, यो गीतले म राम्रो होइन उहाँ राम्रो होइन, पश्चिमीले संस्कृति पनि पश्चिमेली टोन पश्चिमेली देउडा पनि कमका त छैनन् है। अब गरेपछि राम्रो हुन्छ,
हजुर,
र कमका छैनन् भन्ने कुरा तपाईँहरूले यो गीतबाट पनि प्रुभ गरिसक्नु भएको
यसलाई पनि सबैले मन पराउँछन्।
धेरै
छ
त्यो चिज हो।
कुराहरू थियो त्यो छम्को छम्कोमा पनि भनौँ न, लैबिरिया छम्कोमा, अब पश्चिमेली चेलीमा कुन राख्ने कुन राख्ने भन्ने भएको थियो, जुन क्याची छ त्यही राख्नु चाहिँ अझ उ गर्नुहोस् भनिरहेको थिएँ कि उहाँलाई चाहिँ।
है। ओके, र तपाईँहरूको यो सहकार्य अझै सफल होस्, हाम्रो धेरै धेरै शुभकामना छ र फेरि फेरि पनि सहकारी भइराखोस्, त्यसको लागि पनि बेस्ट विसेस। र अन्तमा चाहिँ अडियन्सले यति धेरै माया दिनुभएको छ, के भन्न चाहनुहुन्छ?
त्यही नै हो। अब जस चक्र बम सुदूरपश्चिमको एउटा किसिमको माटोमा त्यहाँको सुगन्ध लिएर गीतहरू गरेर आएको छ। अक्सर अब देशमा हाम्रो चाहिँ भेगका कामहरू गर्ने, भेगको चिजहरू ल्याएर भेगका कामहरू गर्ने जति पनि कामहरू छन् भेगमा मात्रै चल्छन्। सुपरहिट भए पनि भेगमै सुपरहिट हुने जस्तै होइन, काँड क्षेत्रको गीतहरू काँड क्षेत्रमा ब्लास्ट हुन्छ होइन, सालैजीको एउटा किसिमको त्यो हुन्छ, अर्को हुन्छ देउडा पनि त्यो ठाउँ। आज यो भेगको चिजले पनि जस्तै अक्सर कमेन्टहरू पनि पूर्वको मान्छेले आएछ, मैले त अहिले कस्तो मिस्टेक गरेको छु क्या, पूर्वेली चेलो छैन कमको पनि हाल्नुपर्ने रहेछ दुई ठाउँमा लाइन भन्ने जस्तो भएको छ क्या। किनकि यति धेरै माया दिनुभयो कि यति धेरै माया दिनुभयो कि यो आज त्यो भेगको आखिर जहाँ जता यो जुन भेग भए पनि यो पनि देशभित्रको कल्चर हो होइन, देशभित्रको संस्कृति हो, देशभित्रको एउटा हो।
ए ओके, त्यो अडियन्सको माया देख्दाखेरि हो संस्कृति
मैले पनि देशकै गीत गाएको हो क्या, मैले पनि देशभित्रै कोही एउटा समुदायको गीत गाएको हो होइन, यो पनि देशकै हो मान्छेले। तर यो यताको उताको उताको भन्ने छुट्याउँदैन। म्युजिक चाहिँ कहिले पनि त्यो हुन्छ नि, म्युजिकको एउटा किसिमको सिमाना पनि हुँदैन। म्युजिकले भेग भन्ने म्युजिकले भेग छुट्याउँदैन क्या।
हो
म्युजिकले के हुन्छ, म्युजिक जहाँबाट पनि आउन सक्छ। कहिलेकाहीँ हामी पन्जाबी गीतहरू मिठो सुन्छौँ होइन, इङ्ग्लिस गीतहरू सुन्छ, हिन्दी गीतहरू सुन्छौँ।
हो, एकदम मनपर्छ।
त्यसो भने त यो अर्को देशको गीत हामीले किन सुन्ने भन्ने हुन्थ्यो, तर छुइदियो भने छुइदियो नि त दिमागमा। अनि कति भेगमा एउटा किसिमको त्यहाँ बनाएको गीत आज देशभरि जसरी पूर्वको मान्छेले लुचाइदिनु भएको छ, यति कामको एउटा हुन्छ नि हौसला दिने तरिकाको कमेन्टहरू गर्नुभएको छ, एकदमै खुसी लागेको छ। मैले चाहेको यही हो, यो ठाउँमा पनि एउटा किसिमको संस्कृति छ, यो ठाउँमा पनि एउटा किसिमको मेलोडी छन्, यहाँ पनि एउटा किसिमको छुट्टै एउटा आफ्नो म्युजिकको एउटा वे छ होइन। यो पनि यसो नोटिस गरिदिनुहोस्। हामीले पनि कहिले काफल गेडी कुटुके जस्ता गीतहरू वारी जमाना पारी जमाना हामीले पनि सुनेर आउँछ पूर्वेली, हाम्रो संस्कृति पनि तपाईँहरू सुन्नुहोस्, तपाईँहरूको संस्कृति हाम्रो सुन्नुहोस् भनेको मतलब उहाँको संस्कृति पनि होइन पूर्वको, त्यो पनि मेरै हो, किनकि मेरो नेपाली संस्कृति हो नि त, यो पनि मेरो होइन क्या।
हो त, एक्ज्याक्टली, हो हो,
यो पनि सबैको हो।
हामी सबैको
यसरी बुझौँ कि यो सबैको लवज हो, सबैको वेशभूषा, सबैको भाषा भाषी मिश्रित छ नि त। हाम्रो देश त एकदमै विविधताले भरिएको छ नि त। नेपाली मेन नेपाली मात्रै हो भन्ने होइन नि त, हाम्रो त यहाँ विविधता छ नि त। विविधताभित्र जति पनि चिजहरूलाई माया गरिदिनु भएको छ, आज यो चिजलाई पनि यति धेरै माया गरिदिनु भयो, एकदमै खुसी लागेको छ मलाई। हिजोको दिनमा काजल पनि अलिक छुट्टै तरिकाले काम गरे, काजललाई पनि एकदमै माया दिनुभयो। अनि अहिले भन्साली गरेँ, यसलाई पनि माया गरिदिनु भयो। अब आउने प्रस्तुतिहरू पनि सबै मेरो राम्रो हुन्छन् भन्ने छैन, तर तपाईँहरूको एक किसिमको राम्रो नराम्रो हुँदाखेरि पनि सकारात्मक यो प्रतिक्रियाहरू मलाई अझै काम गर्ने मिल्ने खालका कमेन्टहरू आउन्।
जोस दिने खालको फिडब्याकहरू चाहियो।
फेरि पनि तपाईँहरूलाई नयाँ नयाँ खुराकहरू पस्किनेछु, त्यही हो।
ओके, र तपाईँलाई त्यसको लागि धेरै धेरै बेस्ट विसेस छ है त।
Thank you so much, thank you.
Okay, Lakshmiji के भन्नुहुन्छ लास्टमा?
सबैजनालाई जुन यो रेडियो अडियो सुनिराख्नु भएको छ भनौँ,
फर्सी नेटवर्क हेर्दै
First
हो यो हो नि,
हुनुहुन्छ खासमा।
first
जति पनि हेरिराख्नु भएको छ, हामीलाई सुनिदिनु भएको छ होइन, सबैजनालाई चाहिँ मेन चाहिँ अब गीत मन पराइदिनु भएको छ, एकदम thank you so much, एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जुन एक यो गीतले मलाई अब यहाँसम्म पुर्यायो भने, जुन हजुरले बोलाउनु भयो, सायद यो गीत नभइदिएको भए म यहाँ पनि आउँथेन होला, हामी यसरी जोडिन्थेनौँ होला सायद होइन। अनि मेरो होल टिमलाई सम्झिन चाहेँ होइन, मेन त भिनाजु मेरो यहीँ हुनुहुन्छ होइन, मतलब गीतको के नभए त
एकदमै
ओके,
गीतको हजुर, यो गीतमा अब सबैलाई सम्झिनौँ
हामी होइन फेरि फेरि
साँच्चीकै फेरि उहाँको सालीले अनि के अरे मेरो भेनाजुलाई भेनाजु भनिदिने भन्यो भने
हामीले।
होइन। अनि हामीले होल टिमलाई पनि एकदम मिस गरिरहेछौँ होइन, नरेन दाईलाई पनि हामीले मिस गरिरहेको, सबैजनालाई एकदमै हाम्रो मनमुटुमा सेट हुनुभएको छ।
एकदमै नरेन्द्र दाई, हाम्रो प्रवीण भट्ट, कृष्ण भान्जा, श्याम सर होइन, श्याम सर,
श्याम सर, कृष्णजी,
सुसाइड
कृष्ण भट्ट,
हजुर
हो,
श्याम सर रसाली मिक्सिङ, हाम्रो
हजुर हजुर, हाम्रो
प्लिज ममा गर्नुभएको तपाईँले।
कृष्ण
प्रवीण भट्टजी अनि जति दुःख गरिदिनु भएको छ सबैलाई सम्झेका छौँ र हो हजुर
सबैले माया गर्नु। अनि सबै म्युजिसियनहरू हुनुहुन्छ यसमा जम्मै, हेमन्तजी, हाम्रो रत्नजी लगायतका होइन, भुवनजी लगायत सबै
टिम ठुलो छ जे होस्,
हजुर,
धेरैको सबैको नाम लिएर सबैको धेरै कता कतै छुट्छ। अनि पछाडि पुष्पा दिदी, त्यो हाम्रो चाहिँ प्रवेश भाइ, स्मृति, यो सबैको हात छ क्या यसमा गीतमा राम्रो हुनुमा।
जस हामीले मनमा चाहिँ सजाइरहेका छौँ हजुर, स्मृति हजुर हजुर, जस उहाँहरूले अब सम्झिरहेको छौँ होइन, कुनै ठाउँमा केही गर्दा अब हतारमा हुन्छ, नाम छुट्छ, त्यसलाई चाहिँ अन्यथा नलिनु होला पनि भन्न चाहन्छु, किन सबै कुराहरू पोख्नु पनि अलिकति गाह्रो नै हुन्छ।
मेरो
आगामी अझै धेरै गीतहरू पनि मेरो हेरिदिनुहोस्, माया गरिदिनुहोस् होइन, मेरो गीतहरू पनि थुप्रो आइरहेको छ होइन, लक्ष्मी आचार्य च्यानललाई पनि माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, thank you
दिमागै भ्याउँदैन।
उहाँको पनि च्यानल छ,
so much भन्न चाहन्छु। Thank you सबैजनालाई, मिस you.
okay, चक्र बम त छँदैछ होइन, सबैलाई थाहा छ। र तपाईँहरू
थाहा छ।
चक्र पनि छ, उहाँको पनि छ, सब्सक्राइब गरिदिनु।
खासमा यस्तो यो अरू डिटेलहरूमा गएको भए अझ धेरै कुराकानीहरू कभरअप हुन्थ्यो होला। हामी चाहिँ खासमा यो पश्चिमेली चेलोमै सीमित रह्यौँ कि आज चाहिँ होइन।
हामी गीतकै प्रमोसनमा छौँ नि, सो त्यही भएर अर्को दिन अलि मजाले गफ गर्न होला नि प्लिज
सीमित एकदमै खुसी लाग्यो, खुसी लाग्यो, राम्रो लाग्यो। अरू
एक्ज्याक्टली, हुन्छ
होइन,
पनि
हुन्छ
दर्शकलाई रमाउन होइन, जति पनि हेरिराख्नु भएको छ हाम्रो अडियन्सहरूलाई।
हुन्छ। Thank you so much तपाईँहरूलाई यो टाइमको लागि र फ्युचरको लागि चाहिँ बेस्ट विसेस फेरि पनि।
thank you, thank you.
हस्, thank you, हस्, धन्यवाद, हस्।
फर्सी नेटवर्क हेर्नकै लागि।